दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी गृहमन्त्री रमेश लेखकको राजीनामा मागिनु उचित होइन। रवि लामिछानेको विषय अहिलेको विषयभन्दा फरक भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले किन गरे त बचाउ, गृहमन्त्रीको यसबारे महत्त्वपूर्ण जानकारी। राजावादीलाई केपी शर्मा ओलीको प्रश्न, म प्रभुको दास हुन्छु भन्दा झोले नहुने, नेकपा एमालेको विरोध नगर्दा हुने भन्ने प्रश्न गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। नारायणहिटीमा सभा गर्न नपाएपछि राजावादीहरूको आन्दोलन बालुवाटारतर्फ सोझियो। बालुवाटारमा राजा आओ देश बचाओ भन्दै घन्कियो नारा। आन्दोलन प्रभावकारी हुँदै गएको राप्रपा बैठकको निष्कर्ष। इमान, निष्ठा र क्षमताले कार्य सम्पादन गरी न्यायपालिका कहिले बदनाम नहुने प्रधान न्यायाधीशको टिप्पणी। राजावादीको आन्दोलनमा घुसपेट गरेको भन्दै दर्जनौं परिपक्राउ। नेकपा एमालेको झोले हुँ, यसमा गर्व छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण। पूर्व राजपरिवारले दर्शन गरेको एक सातामै नारायण मन्दिर जाने भित्री बाटो भयो लगाइयो तालचा। गणतन्त्र निर्मला पन्तका लागि भन्थे तर आफ्ताब आलमका लागि रहेछ भन्दै ज्ञानेन्द्र साईको कटाक्ष। घर झगडा घरभित्रै गर्न भन्दै काङ्ग्रेसलाई केपी शर्मा ओलीको सुझाव भने गृहमन्त्रीले राजीनामा गर्नु पर्दैन। राजावादी आन्दोलनबारे प्रचण्डको टिप्पणी, उहाँहरूसँग अलिअलि पैसा छ, भाडामा मान्छे ल्याएर चोरीफुरी गर्नुभएको छ। आउँदो महाधिवेशनमा महामन्त्री उठ्ने घोषणा गर्दै काङ्ग्रेसका नेता महरले भने सरकारभित्र काङ्ग्रेस पसेको छ। राजावादी आन्दोलनबारे प्रचण्डको टिप्पणी, उहाँहरूसँग शक्ति छैन, पैसाको बलमा लाग्नु भएको छ। गणतन्त्रमा तीनजना नेताको म्युजिकल चेयरबाट निराशा भएका युवा जनताहरू राजा फर्काउने आन्दोलनमा सहभागी भएको शेखर कोइरालाको टिप्पणी। कोशी प्रदेशका 7वटा ठाउँमा सडक अवरुद्ध, ठाउँ ठाउँमा बाढी, वर्षा र पहिरोका कारण यात्रा कष्टकर। प्रधानमन्त्री निवास नजिकै राजावादीको प्रदर्शन। राउटे युवतीमाथि दुर्व्यवहार भएको भिडियो सार्वजनिक भएपछि एकजना परे पक्राउ, भिडियो राख्ने खोज्दै प्रहरी। काठमाडौँमा यातायात व्यवसायी आन्दोलित गरे एक घण्टा चक्काजाम। केपी शर्मा ओलीलाई प्रचण्डको चुनौती, सांसदको रोस्टमबाट गिरिबन्धु मैबाट छानबिन गरौँ भन्नुहोस् न त भन्दै चुनौती दिए। यसबारे पनि महत्त्वपूर्ण जानकारी। विभिन्न 7 बुँदे माग राख्दै सार्वजनिक यातायात व्यवसायीहरूले देश घर गरे एक घण्टा चक्काजाम। भिजिट भिसाको छानबिनमै गृहमन्त्री रमेश लेखकको हस्तक्षेपको प्रयास। अनुसन्धानमा संलग्न अख्तियारका डीआइजीलाई किन सरुवा बिहान गरेर बेलुका फेरि फिर्ता लिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले चुनौती दिँदै सांसदको रोस्टमबाट गिरिबन्धु मैबाट छानबिन गरौँ भनेर भन्नुहोस् त भनेर चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान फेरि दोहोऱ्याएका छन्। नुवाकोटमा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै यो सरकार भ्रष्टाचारलाई बचाउन केन्द्रित भएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु मैबाट छानबिन गरौँ भनेर सुरु गर्न पनि चुनौती दिएका छन्। त्यसबारे उनले भनाइराख्दै मैले सदनमा उभिएर प्रधानमन्त्रीजी तुरुन्तै सिरा दरबार प्रकरणमा छानबिन सुरु गरिहाल्नुहोस् भनेको थिएँ। मैबाट सुरु गरियोस् पनि भनेको थिएँ। छानबिन गर्न आँट हुने स्थिति भएन, किन मेरो कुनै संलग्नता थिएन। प्रचण्डले भने केही पनि छैन, केही नभएको हुनाले मैबाट सुरु गरियोस् भनेको हुँ। प्रचण्डले भने यो पार्टी र नेतृत्वलाई बदनाम गर्ने षड्यन्त्र थियो, केही नभएकै कारण हुनाले सांसदको रोस्टमबाट पनि मैले मैबाट सुरु गरियोस् छानबिन भनेको हुँ। मेरो कुनै नाता साइनो छैन, यो नियोजित प्रचार थियो। ल त अरूले पनि भनेर देखाउन् त, मैबाट छानबिन गरियोस् भनेर गिरिबन्धु मैबाट छानबिन गरौँ भनेर प्रधानमन्त्रीज्यूले भन्नुहोस् त, अरू जग्गाको केसमा अरू को को नेताहरूले भन्नुहोस् त, प्रचण्डले चुनौती दिए। कहिलेकाहीँ क्यान्टोनमेन्टको कुरा गर्छन्, त्यसको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा गिरिजा बाबुले लिनुभएको थियो। त्यसबेला अर्थमन्त्री रामशरण महतो थिए, सबै गरेको उनीहरूले हो, उनले बताए।
हाम्रो तर्फबाट मन्त्री महराजी हुनुहुन्थ्यो, सबै हिसाब किताब क्लियर भएको कुरालाई उठाइराख्ने, माओवादीलाई बदनाम गर्ने, माओवादी पार्टी राम्रो हुन थाल्यो, जनताले विश्वास गर्न थालेपछि त्यही बेलामा उठाइराख्ने, त्यसैले यो कुराको कुनै तुक नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री निवास नजिकै राजावादीको प्रदर्शन भएको छ। राजा आओ देश बचाओ भन्ने नारा लागेको छ। राजसंस्था पुनर्स्थापन र हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनरत समूहले शनिबार प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि प्रदर्शन गर्ने तयारी गरिए पनि उक्त क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएपछि प्रदर्शनकारीहरूले बालुवाटारतर्फ लागेका हुन्। आन्दोलनको तेस्रो दिन आज शनिबार रत्नपार्क स्थित शान्ति वाटिकामा भेला भएका प्रदर्शनकारीहरू नक्साल हुँदै प्रधानमन्त्री निवासतर्फ अगाडि बढेका थिए। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत उच्च पदस्थ सरकारी अधिकारीहरूको निवास रहेको संवेदनशील बालुवाटार क्षेत्रमा पुगेर उनीहरूले राजतन्त्रको पक्ष र वर्तमान व्यवस्थाको विपक्षमा चर्को नाराबाजी गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, गणतन्त्र धोका जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल लगायतका नेता तथा कार्यकर्ताहरूको पनि उपस्थित रहेको थियो। सरकारले बालुवाटार क्षेत्रलाई यसअघि नै संवेदनशील र निषेधित क्षेत्र घोषणा गरिसकेको छ। प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र तोड्न नदिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। उनीहरूले प्रदर्शनकारीलाई प्रधानमन्त्री निवासको मुख्य प्रवेशद्वारभन्दा केही पर नै रोकेका हुन्। यसअघि शुक्रबार साँझ जिल्ला प्रशासन कार्यालय काठमाडौँले नारायणहिटी दरबार सङ्ग्रहालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। सोही कारण राजावादीहरूले आफ्नो प्रदर्शन स्थल परिवर्तन गरी शान्ति वाटिका हुँदै बालुवाटारतर्फ अगाडि बढेका हुन्। अब कुनै पनि हालतमा राजा ल्याइ छाड्ने राजावादीहरूले घोषणा गरेका छन्। गणतन्त्र धोका हो भन्दै उनीहरूले निकै भीषण आन्दोलन गर्दै आउने गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकको राजीनामा मागिनु उचित नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। रवि लामिछानेको विषय अहिलेको भन्दा फरक भएको समेत उनले टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नु अनुचित क्रियाकलाप भएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा शनिबार आयोजित एक हाफ म्याराथनको शुभारम्भपछि उक्त गृहका व्यवस्थापक र सम्पादकहरूसँगको छलफलमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले गृहमन्त्री रमेश लेखकमाथि कुनै आरोप नलागेको र कुनै पनि निकायले छानबिन नगरेको अवस्थामा प्रतिपक्षी दलले असम्भव माग बटमलाइन राखेर सदन अवरोध गर्न नहुने स्पष्ट प्रधानमन्त्री केपी शर्मा ओलीले पारेका छन्। म प्रतिपक्षीको बोल्ने र माग राख्न पाउने अधिकारको सम्मान गर्छु, तर माग राख्दा वा विरोध गर्दा आधार चाहिँ हुन्छ। प्रधानमन्त्री ओलीले भने गृह मन्त्रालयमा त धेरै कर्मचारी छन्, एउटा कर्मचारीलाई अख्तियारले बोलायो, बयान लिएको सुनिएको छैन। प्रतिपक्षलाई त यो सरकार नै मन परिरहेको छैन, उसले माग बढाएर सरकारकै राजीनामा मागे पनि अस्वाभाविक मान्नु पर्दैन, प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले तत्कालीन गृहमन्त्री रवि लामिछानेको विषय अहिलेको भन्दा फरक रहेको भन्दै बचाउ गरेका छन्। पोहोर तत्कालीन गृहमन्त्रीको राजीनामा मागिँदा उहाँमाथि गृह माताहतको सीआईबीले छानबिन गरिरहेको थियो। अहिले त्यसो अवस्था होइन, त्यसकारण अहिले विरोध गर्न न्यु नपाएर न्यु खोजिरहेको मात्रै हो, प्रधानमन्त्री ओलीले भने। यसरी विरोध गरिरहेको छ कि मानव 35 किलो सुन नै ओसारेको छ, त्यो अवस्था होइन, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले बच्चाहरूले झोला वा खेलौनाको हात्ती किनिदेऊ भन्दा किनिदिन सकिने भए पनि सक्कले हात्तीलाई झोलामा हालिदियो भन्दा हाल्न नसकिने जस्तै विपक्षीले मागे अनुसार गृहमन्त्रीको राजीनामाको माग पूरा हुन नसक्ने समेत स्पष्ट पारेका छन्। कुनै पार्टीभित्रका समस्या, व्यक्तित्व आकांक्षीय ध्रुवीकरणहरू हुने र त्यसका आधारमा विरोध आउन सक्ने भएकाले घर झगडा घरभित्रै गर्न तर आँगनमा निस्किएर छिमेकीलाई डिस्टर्ब गर्न नहुने नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसहरूलाई आग्रह गरेका छन्। उनको भनाई सत्ता साझेदार दल नेपाली काङ्ग्रेसतिर लक्षित रहेको थियो। संसदमा प्रस्तुत बजेटका सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले बजेट यथार्थपरक र सम्भव हुने हिसाबले यसपटकको बजेट आएको दावी गरेका छन्। यसैबीच हामीलाई त्यसै पपुलिस्ट हुनु छैन, राम्रा काम गर्नु छ, यथार्थभन्दा बाहिर गएर बजेट ल्याउनु भनेको अर्थतन्त्रलाई विनाशको बाटो लाग्नु हो। उनले भने गत वर्ष 7000 आयोजनालाई बिना आधार बढाइएको थियो। माइनस 24% रहेको राजस्वलाई बढाएर 30% लाने भनेर निराधार प्रक्षेपण गरिएको थियो। हामी त्यस्तो गर्दैनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आन्दोलन प्रभावकारी हुँदै गएको राप्रपाको बैठकले निष्कर्ष निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था र हिन्दू राष्ट्र तथा हिन्दू राज्य पुनर्स्थापनको माग राख्दै आफूले सुरु गरेको आन्दोलन प्रभावकारी हुँदै गएको निष्कर्ष निकालेको छ। शनिबार काठमाडौँमा बसेको राप्रपा कार्य सम्पादन समिति बैठकले आन्दोलनलाई मध्यनजर गरेर सरकारले निषेधाज्ञा जारी गर्नु नै आफूहरूको सुरुको आन्दोलनको प्रभावकारी भएको तथा जित भएको निष्कर्ष राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले निकालेको बताइएको छ। प्रदर्शनलाई रोक्न निषेधित क्षेत्र घोषणा गर्नु सरकार डराएको भन्दै उनले यसबाट आफूहरू थप उत्साहित भएको जिकिर समेत गरेका छन्। बैठकले आन्दोलनलाई थप सशक्त बनाउन संयुक्त जनआन्दोलन परिचालन समितिको निर्देशन अनुसार परिचालन हुने निर्णय गरेको उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले राज्यको जुनसुकै जतिसुकै रोक्न खोजे तापनि राज्यले आफूहरूको आन्दोलन नरोकिने स्पष्ट पारेका छन्। उनले जेठ 15 गते राजसंस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच गर्ने मौका प्राप्त भएको भन्दै राजावादीहरूको कति ठुलो भिड थियो भन्ने स्पष्ट रहेको उनले बताएका हुन्। दर्शकबिन यता गणतन्त्र निर्मला पन्तका लागि भन्थे तर अफ्ताब आलमका लागि रहेछ भन्दै ज्ञानेन्द्र शाहीले कटाक्ष गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले व्यङ्ग्य गर्दै गणतन्त्र निर्मला पन्तका लागि नभएर अफ्ताब आलमहरूका लागि आएको टिप्पणी गरेका छन्। कवितात्मक शैलीमा शनिबार फेसबुकमा लेख्दै उनले भनेका छन्, साथीहरूले गणतन्त्र निर्मला पन्तको लागि आयो भन्थे तर अफ्ताब आलमको लागि रहेछ। आलम तिनै व्यक्ति हुन् जो जिउँदै मान्छेलाई इँटाभट्टामा हालेर हत्या गरेको आरोपमा जन्मकैद सजाय भोगिरहेकालाई उच्च अदालत वीरगञ्जले गएको बुधबार रिहाई गर्न आदेश दिएको थियो। आलमलाई रिहाई गर्न गरेको अदालतको आदेशको विरोध भइरहेको छ। सोही विषयलाई प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले व्यङ्ग्य गर्दै गणतन्त्रमाथि प्रश्न उठाएका छन्। साथै उनले जताततै भ्रष्टाचारीहरूको रजगज भएको र गाउँ गाउँमा छोटे सरकारलाई मोज र भ्रष्ट दलाल तस्करी र बिचौलियालाई मोज भएको पनि उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेशका 7 ठाउँमा सडक अवरुद्ध हुँदा ठाउँ ठाउँमा बाढी र पहिरोका कारण यात्रा कष्टकर बनेको छ। कैयौँ घर पनि डुबेको खबर बाहिरिएको छ। कोशी प्रदेशमा मनसुन भित्रिएको 24 घण्टा नबित्दै बाढी र पहिरोबाट पूर्वी नेपालमा क्षति भएको छ। बाढी र नदी कटानले धनकुटा, सुनसरी, इलाम र उदयपुरका विभिन्न सडक खण्डहरू अवरुद्ध रहेको कोशी प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। इलामको माई नगरपालिका वडा नम्बर 7 मा पक्की सडक खण्डमा पहिरो परेपछि बाटो एकतर्फी मात्रै सञ्चालन छ। धनकुटाको साँगु गढे गाउँपालिका वडा नम्बर 6 मा रहेको नमस्ते झरना छेउमा पहिरो झर्दा कोशी लोकमार्ग एकतर्फी रूपमा सञ्चालन रहेको छ। यस्तै साँगुरी ढिलामै लेउदी खोलाले 100 मिटर कटान गर्दा कोशी मार्ग लोकमार्ग अवरुद्ध भएको छ। धनकुटाकै 24 गाउँपालिका वडा नम्बर 4 मा निर्माणाधीन सडक खण्डको छरुवा खोलामा बाढी आउँदा तमोर करिडोर अवरुद्ध बनेको छ। यस्तै सुनसरीको बाराहा क्षेत्र नगरपालिका वडा नम्बर 1 मा नयाँ पुल खोलामा पहिरोले झर्दा चतरा बराहा क्षेत्र सडक अवरुद्ध रहेको बताइएको छ। उदयपुरमा बेलका नगरपालिका वडा नम्बर 8 कोठा खोलामा पहिरो झरेपछि मैना मैनी चहुर भोजपुर सडक अवरुद्ध छ भने पूर्व पश्चिम राजमार्गको पूर्वी खण्डमा गैरातीको अविरल वर्षापछिको बाढीले निर्माणाधीन एसियन हाइवेका 3वटा डाइभर्सन बगाएको छ। बाढीले बगाएका 3वटै डाइभर्सन मेची नगर नगरपालिकाको क्षेत्र हुन्। दर्शक महानुभावहरू, नेपालमा मनसुन भित्रिएकाले अब सबै नेपाली जनताहरूलाई सचेत रहन आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा विभिन्न सात बुँदे माग राख्दै सार्वजनिक यातायात व्यवसायीहरूले देशभर चक्काजाम गरेका छन्। सार्वजनिक यातायात व्यवसायीहरूले विभिन्न सात बुँदे माग राखी आज देशभर 1 घण्टा चक्काजाम गरेका हुन्। सार्वजनिक यातायात क्षेत्र बचाउनका लागि भन्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। यातायात व्यवसायीले सवारी ऐन 2049 को परिप्रेक्ष्य 2 को दफा 8 को 2 र दफा 12 को 1 विपरीत सङ्घीय ऐनसँग बाँझिने गरी साथै प्रदेश सरकारहरूले ऐन ल्याउने तयारी गरेको र गण्डकी प्रदेश सरकारले 2082 2/1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन रातो प्लेटलाई भाडाको सवारी कालो प्लेट सरह सञ्चालन गर्न लागेकाले आन्दोलनमा उत्रिएको पहिलो बुदामा उल्लेख गरिएको छ। त्यस्तै नम्बर 2 बुदामा सर्वोच्च अदालतबाट सङ्घ संस्था दर्ता ऐन 2034 मा रहेका सङ्घ तथा समिति नवीकरण सम्पत्ति फुकुवाको 2080 साल चैत 20 गते परमादेश छ। अहिलेसम्म गृह मन्त्रालयले लागू नगराएकाले आन्दोलनमा उत्रिनु परेको उल्लेख गरिएको छ। दर्शक महानुभाव, सवारी ऐन 2049 संशोधनको क्रममा रहेको अवस्थामा नेपाल सरकारसँग यातायात व्यवसायी महासंघहरू र मजदुर संगठनहरूसँग विभिन्न मितिमा भएको सम्झौता सहमतिहरू र नेपाल सरकारबाट गठित विभिन्न कार्यदलका सुझाव प्रतिवेदनहरू कार्यान्वयन नगरी सार्वजनिक यातायात क्षेत्र सरकारले अस्तव्यस्त पारेको उनीहरूले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको झोले हुनुमा गर्व लागेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तथाकथित आलोचनात्मक चेत भएका भनिएकाहरूले राम्रो कुरा गर्दा पनि झोलेको आरोप लगाउने गरेको टिप्पणी गरेका छन्। शनिबार नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय महाधिवेशनको अधिवेशनको उद्घाटन गर्दै उनले सोकल्ड आलोचनात्मक चेत भएका मानिसहरू तपाईँले अहिले आर्टिकल लेख्नुभयो भने पनि झोले हुनुहुन्छ भन्छन्, किनभने तपाईँले सही कुराको विरोध गर्नु भएन नि। उनले भने 2500 वर्षअघि प्लेटोले भनेको कुरा अहिले आएर नबुझ्नेहरू दास भएको टिप्पणी गर्दै जनताको कुरा बोकेर हिँडेकाले आफूलाई झोले भन्दा कति पनि अप्ठ्यारो नलाग्ने प्रधानमन्त्री ओलीले जिकिर गरे। सही कुराको समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। केपी शर्मा ओलीले भने म जनताको कुरा बाहिर हिँड्ने मान्छे हुँ, जनताको हितको झोला बोक्ने, राष्ट्रको हितको झोला बोक्ने, राष्ट्रको इज्जतको झन्डा उठाउने झोले हुँ। के भो त म झोले हुँ, मैले कुनै समानताको झोला बोकेको छैन, प्रधानमन्त्री ओलीले भनेका छन्। उनले थप भने कुनै समानताको दुई कौडी लिएर स्तुति गान गाएको छैन। आफू झोले भएकोमा गर्व समेत गर्दै प्रधानमन्त्री ओलीले भनाइराखेका छन्, म नेकपा एमालेको झोले हुँ, म यस जनताको झोले हुँ। उनले भने अब चित्त बुझ्यो, प्रतिक्रियावादीहरूलाई म कबुल गर्दछु, झोले हुँ, झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोक्नुमा गर्व भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच इमान, निष्ठा र क्षमताले कार्य सम्पादन गरे न्यायपालिका कहिले पनि बदनाम नहुने प्रधान न्यायाधीश राउतले बताएका छन्। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले इमान, निष्ठा र क्षमताका आधारमा कार्य सम्पादन गर्दा न्यायपालिका कहिले बदनाम नहुने बताएका हुन्। शनिबार न्यायपालिका अधिकृत समाजको 5औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा बोल्दै प्रधान न्यायाधीश राउतले न्यायपालिकाप्रति सोझिएको प्रश्नको समाधानका लागि आफूले सधैँ प्रयास गरिरहेको टिप्पणी गरेका छन्। उनले भने मर्यादित, सम्मानित र प्रतिष्ठान न्यायपालिका निर्माणमा कर्मचारीको भूमिका महत्त्वपूर्ण रहने उनको भनाइ छ। देशभरका न्यायालयको रेकर्ड हेर्दा कर्मचारीहरू न्यायपालिकाको आधार स्तम्भ भएको महसुस गरेको प्रधान न्यायाधीश राउतले बताएका छन्। प्रधान न्यायाधीश राउतले भने तपाईँहरू सबै कानुन र न्यायको क्षेत्रमा न्याय सेवामा आबद्ध हुनुहुन्छ। न्यायपालिकाको न्याय सेवा गौरवपूर्ण न्याय सेवा हो। गौरवपूर्ण न्याय सेवा हामीले बनाउन सकेका छौँ। यदि त्यस्तो पहिचान बन्न सकेको छैन भने त्यसको कारण के हो? यसको कारण खोज्ने समय भयो कि भएन? यसको समीक्षा गर्ने बेला भयो कि भएन? यदि समीक्षाले समाधान आएन भने निर्मम समीक्षा गर्नुपर्दछ। तपाईँहरूको अद्भुत क्षमता, तपाईँहरूको योग्यता, विलक्षणता आज त्यसका लागि पनि एक्सप्लोर गर्न तपाईँहरू प्रयत्न हुनुपर्दछ। तपाईँहरूसँग जोडिने अर्को कुरा सेवा प्रवाह, त्यो सेवा प्रवाहलाई तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ भन्ने उनले पनि बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, इमान, निष्ठा र क्षमताले कार्य सम्पादन गरी न्यायपालिकाको कहिले बदनाम नहुने समेत उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, राजावादीहरूलाई रोक्नको लागि ओली सरकारले दरबार मार्गमा निषेधाज्ञा जारी गरेको छ। अब 5 जना भन्दा बढी हिँड्न नपाइने भएको हो। सरकारले राजावादीको आन्दोलनलाई लक्षित गर्दै नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्रमा निषेधाज्ञा घोषणा गरेको छ। उक्त स्थानमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख ऋषिराम तिवारीले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएका छन्। विज्ञप्तिमा उल्लेख भए अनुसार आगामी असार 24 गतेसम्म केशरमहल चोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेट हुँदै जय नेपाल मेडिकल मेडसम्म तथा महेन्द्र शालिग हुँदै नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेटसम्म विरोधका कार्यक्रम गर्न नपाइने भएको छ। यसअघि 2081 फागुन 26 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्किनु अघि काठमाडौँका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले त्यसबेला राजधानीका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरेका थिए। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले त्यसबेला हरेक दुई दुई महिनामा निषेधाज्ञा थप्ने कार्यलाई निरन्तरता मात्रै दिएको बताएका थिए। अहिले दरबार मार्गमा लगाइएको निषेधाज्ञा भने नयाँ हो। त्यसबेला राष्ट्रपति र उपराष्ट्रपति कार्यालय वरपर, सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटार र संसद भवन वरपरका क्षेत्रमा निषेधाज्ञा लागू गरिएको थियो। ती स्थानमा पहिले पनि निषेधाज्ञा थियो। प्रशासनले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र त्यस आसपासका क्षेत्रमा विरोध प्रदर्शन हुँदा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्ने भएकाले निषेधाज्ञा जारी गरेको थियो। यता भने राजावादीहरूले निषेधाज्ञा नतोडी आन्दोलन गर्ने बताएका छन्। सरकारले मुठभेड निम्त्याउन खोजेको पनि उनीहरूले आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, सरकारले दरबार मार्ग क्षेत्रमा निषेधाज्ञा लगाइदिएपछि राजावादीहरूको आजको आन्दोलन प्रभावित बनेको छ। निषेधाज्ञा तोड्ने नीति अहिले नरहेको नेताहरूले बताइरहेका छन्। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले आजको आन्दोलन स्थगित नहुने बताउँदै दरबार मार्ग नजिक प्रहरीले जहाँ रोक्छ त्यही प्रदर्शन गर्ने समेत उनको भनाइरहेको छ। आफूहरूले भद्र एवं शान्तिपूर्ण आन्दोलन गरिरहँदा सरकारले मुठभेड निम्त्याउन खोजेको बर्तौलाले बताए। उनले भने, हामीले आन्दोलन गर्ने भनेकै ठाउँमा सरकारले निषेधाज्ञा लगाउनु उसको गलत नियत देखियो। सरकारको यो सर्वसत्तावादी व्यवहारको हामी भर्सना गर्दछौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ। सरकारले अनावश्यक दमन गर्न खोजेको छ, अप्रिय स्थिति आउन सक्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यतै यसैबीच यता युवा निराश भएकैले नेकपा एमालेको भन्दा राजावादीको जुलुस ठूलो भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले युवामा आएको नैराश्यताका कारण नेकपा एमालेको जुलुसभन्दा राजावादीको जुलुस ठूलो भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता कोइरालाले अहिलेका नेताहरूको चरण आचरण लोकतान्त्रिक गणतन्त्रको नभएको बताएका हुन्। उनले राजनीतिमा नैतिकताको धरातल कमजोर भए राजनीतिको जग हल्लिने समेत टिप्पणी गरेका छन्। राजनीति गर्दा नैतिकवान भएर गर्नुपर्ने उनको सुझाव छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जुलुसभन्दा एमालेको जुलुस किन कमजोर भयो उनले प्रश्न गर्दै भने, किन हाम्रो आचरण लोकतान्त्रिक गणतन्त्रको आचरण नै भइरहेको छैन? युवाहरूमा नैराश्यता छ, उनीहरूले बाटो खोजिरहेका छन्। उनीहरूले राजाको शासनकाल कस्तो थियो, उनीहरूले त यही चारजनाको म्युजिकल चेयर देखिरहेका छन्, अनि उनीहरू कहाँ जाने? हामीले असल काम गरेर युवाहरूको मन जित्न सक्नुपर्ने उनले बताएका छन्। यसैबीच उनले सरकारले गरेका गलत कामलाई गलत भन्न सक्नुपर्ने बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति उत्तेजित भएकै आफूले गलत भएको उनको भनाइरहेको छ। उनले पार्टीको पदाधिकारी बैठकमा आफूहरूले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल हुने सोचे तापनि आफ्नो बारे चर्चा गरिएको बारे आपत्ति जनाएका छन्। मलाई त लागेको थियो पदाधिकारीको बैठकमा यी विषय प्रधानमन्त्रीको अभिव्यक्ति सहितमा छलफल हुन्छ भनेको त मेरो विषयमा पो छलफल भएछ, आँसु लाग्यो। ठिकै छ, सहनु पर्छ, राजनीतिमा सहनशीलता हुनुपर्छ। हामी किन सरकारले गलत गरेका कामलाई गलत भन्न सकिरहेका छैनौँ, उनले औँला उठाउनु पर्ने बताएका छन्। दर्शक महानुभाव, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा अनुसन्धान गरिरहेका डीआईजीको 81 सरुवा गरेपछि जताततै आलोचना भएको थियो। तर केही घण्टामै डीआईजी हिमालयको अख्तियारबाट सरुवा रोकिएको हो। प्रहरीको फेसबुक पेजबाटै सरुवा र पदस्थापनको सूची हटाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगलामा कार्यरत प्रहरी नायब महानिरीक्षक डीआईजी हिमालय कुमार श्रेष्ठको सरुवा केही घण्टामै रोकिएको हो। शुक्रबार दिउँसो 3:30 बजेतिर नेपाल प्रहरीको आधिकारिक वेबसाइटमा 3वटा सूची प्रकाशन गरिएका थिए। ती सूची नेपाल प्रहरीको फेसबुक पेजमा पनि सेयर गरिएका थिए। एआईजी सिद्ध विक्रम शाहको कार्य विभाग नक्सालमा पदस्थापन भएको बारे 7281 चलानी नम्बरको सूचना प्रकाशित भएको थियो। त्यसपछि चलानी नम्बर 7282 रहेको अर्को सूचनामा एकजना डीआईजीको मात्र सरुवा सूची निकालिएको थियो। त्यसमा अख्तियार स्थित प्रहरी महाशाखा प्रमुख रहेका हिमालय कुमार श्रेष्ठ थिए। उनलाई त्यहाँबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी सरुवा गरिएको थियो। त्यसपछि 11 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीबाट डीआईजीमा बढुवा भएकाहरूको पदस्थापनको सूची निकालिएको थियो। चलानी नम्बर 7283 को सूचीमा ओमबहादुर राणाको अख्तियारमा पदस्थापन भएको उल्लेख थियो। उनी एसएसपी हुँदा पनि त्यही कार्यरत थिए। हिमालय कुमार डीआईजीमा बढुवा भएसँगै मङ्सिर 27 गते अख्तियारमा पदस्थापन भएका थिए। उनीसँगै बढुवा भएका सुशील सिंह राठौर, उमा प्रसाद चतुर्वेदी र डम्बर बहादुर विकको गत वैशाख 21 गते सरुवा भएको थियो। सँगै बढुवा भएका सिद्धिविक्रम भने एआईजीको फुली लगाएका थिए। गृह स्रोतका अनुसार डीआईजी हिमालयले पनि सरुवा माग गरेका थिए। त्यसअनुसार नै 6 महिनामा त्यहाँबाट सरुवा गरिएको थियो, तर सूचना निकालिएको केही घण्टामै सच्याएर उनलाई अख्तियारमै राखिएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, माग गरे अनुसार नै सरुवा गरिएको हो, तर अहिलेको आवश्यकता त्यहीँ देखिएकाले कनेक्सन भएको हो, गृह मन्त्रालय स्रोतले बताएको छ। दर्शक महानुभावहरू, यसबारे नेपाल प्रहरीका प्रवक्ता एसएसपी रमेश थापाले पुष्टि गरेका छन्। हिमालय कुमारलाई त्यहीँ राखिएको हो, सरुवा प्रक्रियामै थियो, कार्यान्वयन नभइसकेकाले त्यहीँ राखिएको हो। ओम राणालाई काठमाडौँ रानी पोखरी पठाइएको छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसअघि भिजिट भिसा प्रकरण हेरेका अनुसन्धान गरिरहेका डीआईजीको 81 सरुवा भएको बताइएको थियो। गृहमन्त्री रमेश लेखकको नाम जोडिएको भिजिट भिसा प्रकरणको अनुसन्धान टोलीमा संलग्न एक उच्च प्रहरी अधिकारीको सरुवा भएको बताइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विज्ञ र अनुभवी अधिकारीको छुट्टै टोली बनाएर अनुसन्धान अगाडि बढिरहेका बेला डीआईजी हिमालय कुमार श्रेष्ठलाई गृह मन्त्रालयले सरुवा गरेको भनेर चर्को आलोचना भएको थियो। उनलाई अख्तियारबाट झिकेर उपत्यका प्रहरी कार्यालय रानीपोखरी पठाइएको समेत बताइएको छ। त्यो यद्यपि केही घण्टा नपुग्दै आलोचना भएपछि दर्शक महानुभावहरू उनको सरुवा रोकिएको हो। दर्शक महानुभावहरू, यता भने प्रधान।